बाह्र मासै फुल्दो रहेछ यो।
आराम हुनुहुन्छ हजुर?
आराम हजुर, आराम। घरपेटी बाजे आराम हुनु पर्यो, अरू त त्यस्तै हो।
घरबेटी बाजे पनि ठिक हुनुहुन्छ, पर खोलाकै आउनु भएको थियो भर्खरै।
घरपेटी
कहिले आइपुग्दा गया गया हुनुहुन्छ जात पऱ्यो।
उड्दै आइयो भने।
पद छोडिए त्यो कारण लोटाउँछु नि अब कहिले गइल्याउँ।
म 8 बजे गइकन घाँस ल्याउँछु, त्यो खुट्टा दुखेको हुन्छ नि।
हामी 6:30 नबजी गएको थियौँ, उज्यालो त भन्थ्यो, भर्खर बिछाना तलतिर भएको थियो उज्यालो।
पेट
टाउको त खतरा भएको
यो कुकुर हाम्रो दुब्लियो छ आजभोलि, पहिला मोटो थियो नि।
आजकल के दुख्यो।
के गर्ने? के गर्नु अनि?
ए भयो भयो, ठिक छ
के भन्नु?
हजुर। घट्ट यो अलि कम घुमिरहेको छ किन हो?
ऊ लाग्यो, म पाल लाग्यो आउनु।
त्यो घट्टलाई उ गर्नु पऱ्यो।
यहाँ को छ?
मान्छे छन् हो, को हुनुहुन्छ घट्टामा?
के गर्ने? के गर्नु अनि?
ए भयो भयो, ठिक छ। यो घट्ट किन घुमेन यो?
हजुर, मैले भने
किन घुमेन? ए पानी कम भयो कि हो?
हजुर। के गर्ने? के गर्नु अनि?
ए भयो भयो, ठिक छ।
यहाँ त अलि हिँड्छ।
ए
चिसो मान्ने रहेछ यहाँ मौरी।
लाग्यो।
यो बाह्रमासे फुल्दो रहेछ यो।
आराम हुनुहुन्छ हजुर?
आराम हजुर आराम, घरबेटी बाजे आराम हुनु पर्यो, अरू त त्यस्तै हो।
घरबेटी बाजे पनि ठिक हुनुहुन्छ, पर खोलाकै आउनु भएको थियो भर्खरै।
घरबेटी
हाम्रो गाईको यस्तै बनाएको छ नि, कस्तो होला गाईको यस्तै बनायो घर।
गाई बस्ने घर। ए
माथिबाट आइपुग्यो बनाउला भनेको छु, फुटपाथ आफ्नो कार्यक्रम छ।
यो गाई बान्ने घर हाल्नुभयो है? कति दिन लाग्यो बनाउनु दाइ
यो बनाउन लगभग 14 दिन भइरहेको छ।
यो सबै गरेर? ढुङ्गा कहाँबाट ल्याउनु? यहीँबाटै यसैको?
यहीँ हो, यो घरको बैकलको ढुङ्गा
ए यो यो भत्किएको घरबाट ल्याउनु भएको है। ल 14 दिनमा यत्रो घर बनाइदिनु भयो हजुरहरूले है। हाम्रो गाउँघरको भिलेज लाइफस्टाइल, यहाँको घर बारी होइन।
14 दिनको घर,
अनि यो किबी बारी होला, यो किबी भयो।
ठुलो नहाल्ने।
3 कट्ठासम्मको होइन बढीमा हाल्नु पऱ्यो। भित्र बाख्रा गट्स, हाम्रो यो जाडोको सिजनमा यसरी गाई बाख्राहरू बान्ने हुन्छ। Cow,
के अरे यो वर्षा सिजनमा।
male goats, female goats, these are calf. राम्रो छ। यो ट्रेडिसनल चाहिँ यो के हो भने यो धान कुट्ने ओखल कि हाम्रो गाउँघरमा।
हजुर
यसमा यो गाउँले मिल भन्छ नि, राइस मिल के,
हजुर
भिलेजको राइस मिल हो है हजुर।
हजुर।
अनि यो कति सुरक्षित गर्नुभएको छ यो वर्षायाममा पानी रेनिङबाट बचाउनलाई पनि यस्तो यो रुखको व्यवस्था
यसको अब अलि अलि व्यवस्थापन हुन्छ। अब यता घर सर बनेपछि
अलि म्यानेज गर्ने पुरा।
यसलाई चाहिँ नि यहाँबाट हटाउने, अगाडि चाहिँ नि अब साइडमा लिएर यो गर्नु पर्यो हजुर। अगाडि यता फिल्ड निकाल्नु पर्यो आँगन,
हजुर हजुर,
धेरै कुरा मिलाउनु पर्ने छ।
धेरै मिलाउनु पर्ने छ।
ल आलु खालिदिउँ।
गुन्द्रुक हो कि बडी हो? गाभा, गाभा र बडी।
गाभा र बरी।
यहाँबाट पिरालुको तरकारी यस्तो बन्छ नि साथीहरू है, बुझ्नुभयो।
कपाल त्यसले भात खाएन नानी, त्यो भात खाएन, त्यो खाएको बहिनी खाएन। सानो यहाँ नाखा टनाइ पनि फोटो खिच्दा नखाने। अरे यता।
हजुरले के कचौरामा खाइदियो?
यो गुन्द्रुक है, गुन्द्रुक चाहिँ हाम्रो भयो। त्यसपछि यसमा बडी पनि छ यो पिरालुको तरकारी। हेर्नुहोस् त यो खानेकुराहरू।
मासु हो कि के हो त्यो? के को मासु हो?